यसै त गुरुङहरू विलासी जात, त्यसैमा पनि गुरुङहरू रङ रमाइलो गर्ने, खानपिन गर्ने, मिठो लाउने, मिठो कुरा लगाउने देखि लिएर हरेक मोज मस्तीहरूमा चाहिँ गुरुङहरू अग्र पङ्क्तिमा देखिन्छन्। र अहिले हाम्रो गुरुङहरूलाई कति धेरै अवसर चाहिँ आएको छ पैसा खर्च गर्नुको लागि। यहाँ नेपालमा मानिने सम्पूर्ण चाहिँ भाषा, धर्म, संस्कार, संस्कृति, जात जातिको सम्पूर्ण चाहिँ पर्वहरूलाई चाहिँ गुरुङले मनाउने गर्दछ। त्यसकारण पनि गुरुङहरूलाई चाहिँ एकदमै एकदमै खुसी खुसी नै चाहिँ भएको मैले महसुस गरेको छु। चाहे हिन्दू पर्व होस्, चाहे मुस्लिमको पर्व होस्, चाहे क्रिस्चियनको पर्व होस्, चाहे बुद्धिस्टको पर्व होस्, चाहे जुनसुकै जाति विशेषको पर्व होस्, सबै पर्वमा चाहिँ गुरुङहरू चाहिँ मस्ती चाहिँ झुमिरहेको देख्छु, मस्ती हिसाबले चाहिँ खाइपी गरिरहेको देख्छु, सबैसँग चाहिँ होस्टेमा हैसे गरेर चाहिँ रमाइलो चाहिँ गरिरहेको मैले चाहिँ देखिरहेको छु। तपाईँ सम्पूर्णले देख्नु भएको छ होइन त? तर यसले चाहिँ एउटा गुरुङहरूलाई चाहिँ समस्यामा पारेको चाहिँ मैले देखिरहेको छु। त्यो के भने चाहिँ आर्थिक हिसाबले चाहिँ जति आर्जन गर्नुपर्ने, आय आर्जन हुनुपर्ने हो, त्यो आय आर्जन अनुसार चाहिँ उसले चाहिँ खर्च गरेको छ कि छैन भन्ने कुरा चाहिँ अहिले क्वेसन मार्क चाहिँ भएको छ। हामी खर्च कति नै गरिरहेछौँ, कति नै रमाइलो गरिरहेछौँ, कति नै चाहिँ हामी विलासिता भोग गरिरहेछौँ र त्यो अनुसारको चाहिँ हाम्रो आम्दानी स्रोत छ कि छैन, हामीले चाहिँ साँच्चै आफ्नो घाँटी अनुसार चाहिँ हड्डी निलिरहेको छ कि छैन, यो गुरुङहरूको लागि सोच्ने विषय बनेको छ। हो कि होइन त साथीहरू?